रातो भाले उड्न लाग्यो कि कति साँडे भाले हो कि यो। यसलाई चाहिँ मजाले रातो बनाएर पोल्नुपर्छ। हेर्नु न साथीहरू, मैले पकाएको मासु हेर्दै खाउँ खाउँ लागेको लागेन हजुरहरूलाई भन्नु त। अब चाहिँ मैले मासुको भाग लाउने भनेर यो टक्क लगाएर यहाँ बोर्को नि राखिरहेको छु। यहाँ छ मासु र झोल। अब खाइहाल्नु पऱ्यो, कस्तो रहेछ है त। हाई एभ्रिवान, नमस्ते झोरले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले लोकल कुखुरा होइन, अस्ति नै गाउँबाट किनेर ल्याएको थियो। भाले समाउनु पऱ्यो क्या भाले। यो भालेले कति झगडा, कति साह्रै भाले हो कि खालि यो भाले समाउने बेलामा गाह्रो हुन्छ। हेर्नु न, मैले एक महिना पालेर अब यहाँ काटेर खान लागेको होइन। आज चाहिँ मेरो भ्लग भनेको यही लोकल कुखुरा पकाएर खाने रेसिपी हुन्छ। अनि हजुरहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। यो चाहिँ लोकल भाले, सानो लोकल भालेको मासु खाने नखाने? रातो भाले उड्न लाग्यो कि कति साँडे भाले हो कि यो है कान्छी। काट्न लाग्यो भनेर रिसाए जस्तो छ होइन, दुब्लायो कि ठाउँ चेन्ज गरेपछि चाहिँ दुब्लाउँदैछ। हेर्दाखेरि त ठुलै छ के अरे, अब जेसुकै होस् अब काटेर चिरिप्प बनाएर खानुपर्छ। आमा तातो भयो, तातो पानी आथा तातो तातो तातो। टाउको चाहिँ पोल्ने आइडिया होइन, नत्र बेसरी हात पोलिहाल्छ आगोले। मजाले यसरी पोलिदिन्छु मैले। अलिअलि त छुनु पऱ्यो चिम्टाले। रातो बनाएर सेकायो भने यस्तो टेस्टी आउँछ हेर्नु। दाल पकाएको सबै हेर्नु न, त्यो बेलुन फुके जस्तै फुक्यो मजाले। यसलाई चाहिँ मजाले रातो बनाएर पोल्नुपर्छ। भेरी भेरी टेस्टी होता है यसरी आगोमा पोलेको मासु है। ग्यासमा पोलेको भन्दा साथीहरू यसरी आगोमा पोलेर खाएको टेस्ट छुट्टै हुन्छ। अब आगो मजाले बलेको छ। अब यसलाई टुक्र्याउनु पर्यो गाइजहरू। लोकल कुखुरा साह्रै साह्रो हुने के।
मजाले यसो छुट्याउनु पर्छ पहिला, अनि त्यसपछि अनि त्यही जल्दी कति मिनट छिटो दिने यो। मैले चाहिँ मासु काटेर पनि यति पकाउने भनेर यहाँ रेडी बनाएर राखेको छु यति भाले कुखुराको भाले। अनि त्यसपछि के हो कुन्नि हेर्नु न, गाह्रो के साथीहरू, यस्तो बर्खामा त आगो फुक्नै है, बल्ल बल्यो हेर्नु है। अब चाहिँ हाम्रो आगो चाहिँ बल्यो। अब कालो कराईमा टक्क लगाएर पकाउनु पर्यो साथीहरू। कालो कराईमा पकाएको टेस्ट छुट्टै हुन्छ, त्यही भएर कालो कराईमा पकाउने हो। यहाँ साथीहरू धुवाले मार्ने भयो मलाई हेर्नु। शीतल त शीतल छ, बाहिर हावा आछ, हावाले गर्दाखेरि होला नि यसरी हेर्नु धुवा हेर्नु साथीहरू, आमामामा धुवाले मार्ने भयो के। प्याज काट्नु पर्यो। प्याज काट्ने बेलामा जहिले रुवाउँछ के साथीहरू, म कति अभागी रहेछु हेर्नु। आज त म अनलक्की रहेछु एकदम, किनभने यहाँ धुवाले पनि मलाई रुवाएको रुवाइछ, प्याज काट्ने बेलामा नि आँसु आएको आएछ। अनि त्यो अघि अदुवा अलिकति काटेको यो सबै मुखभरि चराएर हैरान छ। म त रोको रे गर्ने रहेछ आज त। अब यहाँ कराई तातिसक्यो, अब तेल राख्छु। अलि नजिकबाट देखाउँदैन नि, धुवाले गर्दाखेरि आँखा चिम्मा गर्नु परेछ। ओएमजी मेरो आँखा, म कति रुनी होला आज, कहाँ राखेँ मैले आज मेरो हेर्नु, आज मेरो रुनी दिन रहेछ है नानी है। हेर त आज मेरो रुनी दिन रहेछ साथीहरू। यता क्यामेराम्यान नानीलाई बनाएको छु मैले। अब एकपट्टि यहाँ आगोमा बस्नु पर्दा रुवा छ, धुवाले रुवाहा, एकपट्टि प्याज काटेर रुवाहा। मैले चाहिँ बेसार प्याज अनि त्यसपछि मेथी राखेर फराइसकेँ है। अब चाहिँ यतिको भएपछि अब मासु राख्ने। आगो बल्न चाहिँ मजाले बले, धुवाले सताए के साथीहरू हेर्नु, आगो त मजाले बले नि, हेर्नु त माथि माथि धुवा कसरी आएको छ, आमामा हावाले हो कि यसरी उडाएको। मौसम पनि कति क्लियर छ हेर्नु। कति धुवाले यो मेरो आँसु निकालेको के कति रुनी के। सबै छुट्यो, अब के गर्ने, आधा भुइँमा आधा पेटमा भनेको त्यही त होला नि। अब यहाँ देखाउँदैन नि यहाँ नजिकै। अब चाहिँ यो मसला, यहाँ मैले जिरा धनियाँ लसुन अनि खुर्सानी मिसाएको छु। यहाँबाट धेरै मसिनो नबनाउने भयो यति। हेर्नुहोस् साथीहरू, हाम्रो मासु यस्तो भइरह्यो अहिलेसम्म, अलिअलि पानी निस्केछ, अलिअलि पानी तेल मिक्स भएर। अब मैले यहाँ यसमा मसला राख्छु। अब यहाँ मिसाउँछु।
अब चाहिँ यसरी मिसाएपछि मजाले चलाउने, मिक्स गर्ने, अनि छोपेर राख्ने। हेर्नु साथीहरू, मलाई चाहिँ टमाटर राखेको मनपर्छ है तरकारीहरूमा चाहिँ।
टोलका आउला खानालाई।
हेर्नु साथीहरू, मेरो साथीहरू चाहिँ यही हो मेरो हेलो हो
हेलो म बिग फ्यान हो, लाइक नि गरिदिन्छु, घन्टी पनि गए।
हो, ल thank you, like comment subscribe गर्नु ल।
बाई।
ल thank you, thank you. हेर्नु बिचरा उनीहरूले पनि मेरो भिडियो हेर्छ अरे, त्यही भएर हेलो हेलो हामीलाई पनि देखाउनु न भनिरहेको छ, मैले देखाइदियो। अब के गर्ने, अब हाम्रो फ्यानहरू यस्तै यस्तै छ होइन। के गर्ने साथीहरू, भ्लग बनाउने यति गाह्रो छ है,
नारायणीको पानी परे जस्तो साथीहरू गर्दैछन्।
गाह्रो छ, यस्तो दुःख गरी गरी भिडियो बनाउँछ। अब हजुरहरूलाई हेरेर कस्तो लाग्छ, हजुरहरूलाई जस्तो लाग्छ त्यसरी सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि ए भूमिकाले किन होला यस्तो यस्तो भिडियो बनाइराख्छ भन्नुहुन्छ होला। अब केही नभए नि पछि के सम्झना हुन्छ नि त, आफूले यस्तो यस्तो काम गरिन्थ्यो भनेर। यस्तो साथीहरू, त्यही भएर भिडियो बनाउँछु। हजुरहरूले त्यही अन्यथा नसोच्नु होला। मलाई चाहिँ मैले जे काम गर्दाखेरि पनि भिडियोमा देखाउन मन लाग्छ कि साथीहरू, त्यही भएर चाहिँ सधैँ भिडियो राख्छु, बनाउँछु। यता मेरो मम्मी हुनुहुन्छ। मम्मी, मासुको बास्ना आएको छैन
हजुर। माङ माङ बस्न आछ छोरी, खाम नखाँदा नि खाम खाम लाग्छ मलाई त
टोलका आयो भने नपुग्ला होइन,
हो?
बेसरे
टोलका आयो भने नपुग्ला भन्ने पिर
पिर छ।
है?
अब नानीले पकाएको भरुजन कति मिठो होला, माङ माङ बस्न आछ।
हेर्नु न साथीहरू, मैले पकाएको मासु हेर्दै खाउँ खाउँ लागेको लागेन हजुरहरूलाई भन्नु त। ए मलाई चाहिँ त्यस्तै लाग्यो, कस्तो महँगै बास्ना आएको छ। यता ममताले पनि त्यस्तो भन्दैछिन्। यता आजको क्यामेराम्यान होइन ममता। अब चाहिँ मसला नि पाकी भयो। अब चाहिँ लोकल कुखुराको मासुमा चाहिँ झोल बनाएकै मिठो हुन्छ।
लोकल पानी
मासु त त्यही हो, झोल हो के साथीहरू खाने भनेकै गाइजहरू। हजुरहरूलाई चाहिँ यो कुखुराको झोल मनपर्छ पर्दैन, मलाई त मनपर्छ, त्यही भएर टङ्ग्रङ्गै मासुभन्दा झोल धेरै भनेको यही हो। यी यसरी राख्नुपर्छ। ए यति झोल बनाइसकेपछि एक कराई धन्दा धन्दा एक कराई। अब यो चोकोटो भन्दा झोल खाने हो कि, हामी धेरैजना छ नि त, त्यही भएर मासु त एक पनि चोक्टा खाने हो, अनि झोलसँग खाने खाना चाहिँ। ए मासु चाहिँ मजाले हाम्रो यसरी उम्ले चाहिँ अलिअलि चिल्लो धेरै भएछ कि क्या हो साथीहरू, अलि तेल यसरी तैरेको छ। अब हाम्रो मासु चाहिँ रेडी भइसक्यो। अब मैले यहाँ यसमा राख्ने भनेर यहाँ यी हरियो धनियाँ किनेर ल्याएको होइन, 10 रुपियाँको यति, बिना सिजनकोमा यस्तो महँगो हुने है, 10 रुपियाँको यति टङ्ग्रङ्गै छ राख्ने।
सुकेको
अब महँगो महँगो बस्न आउँछ नि त, त्यही भएर यो यति भए राख्नु पर्यो
माया मिसाउने भन्छ नि, अलिकति माया नि मिसाइदियो हुन्छ आन्टी।
है।
अनि
किन मिठो हुन्छ नानी त्यसो मिसायो भने?
माया मिसाएपछि पकायो भने मिठो हुन्छ अरे कि, कसरी मिसाउँछन् माया?
ए कसरी मिसाउने होला है नानी? मैले यहाँ मन्त्र फुकिसकेको छु यहाँ।
हो
माया छाया सबै रिस माया सबै मिसाएर राखेको छ। अहिले खाने मान्छेले मिठो छ भन्यो भने चाहिँ माया छ अरे, माया मिसाएको हुन्छ, मिठो छैन भन्यो भने चाहिँ रिस मिसाएको हुन्छ।
रिस मिसाएको हुन्छ।
हो गर्मीले मर्न लाग्यो। हाम्रो मासु पाक्यो। अब मैले चाहिँ उचाल्छु।
कति गरौँ हो, यहाँ राख्छु, भएन। अब चाहिँ यसमा खनाएर राख्छु। हेर्नु त साथीहरू, हेर्दै खाम खाम लागेको है मासु। मलाई चाहिँ त्यस्तो भयो। अब हजुरहरूलाई हेरेर कस्तो लाग्यो है, आफ्नो मनको कुरा त भन्न पाएँ नि है, होइन र साथीहरू? त्यही भएर मैले मेरो मनको कुरा भनेको। अब हजुरहरूलाई कस्तो लाग्यो हेरेर भन्नुहोला। मलाई त त्यस्तो लाग्यो के अरे। ममता मङमङ बस्न आशा छैन
कस्तो मिठो बास्ना आइसक्यो।
है?
जानु के ठुलो होटलमा, ठुलो होटलमा जानु के तपाईँ?
है
राख्थ्यो होला हौ यस्तो मिठो बास्ना आउने मासु पकाउने मान्छे त।
है, भोलि पर्सि म आफै विदेश गएर कुक बन्नु पर्ला जस्तो छ है।
होटल खोल्नु
यस्तो कुकलाई त भ्याट्टै हाल्ला नि फेरि। यता सुन न, कोही कोहीले फेरि यहाँ फेरि मलाई मेरो साथीहरूले, मेरो भ्युवर्सहरूले के भन्नुहुन्छ भने यो भूमिका त्यसै बाठी पल्टेर चिकनै त्यसरी बनाएको छ, हेर्दै कस्तो कस्तो बाठी पल्टेर मिठो छ भन्छ आफैले भनेर कमेन्ट गर्नुहुन्छ अब
चाख्न आउनु भन्नुपर्छ कि, अनि
है। अब चाख्न आउनु है साथीहरू, हजुरहरूले त्यही टाढै बसेर हजुरहरूले अनुमान लगाएर चाहिँ भन्न पाउनुहुन्न। ल, एउटा लोकल कुखुरा लिएर आउने मेरो घरमा आउँदाखेरि म बनाइदिन्छु।
म बनाइदिन्छु, अनि तपाईँले चाख्नु अनि भन्नु।
झोलै अटेन। अब यसमा खनाएर राख्नु पर्ला, यसमा खनाएर राख्छु। एकछिनपछि भाग लाउने हो, मम्मीले भाग लगाऊ भनेर यहाँ बोडको ल्याएर दिनुभयो। एकछिनपछि म भाग लगाएको पनि भिडियो राख्छु। अब चाहिँ मैले मासुको भाग लाउने भनेर यो टक्क लगाएर यहाँ बोडको नि राखिरहेको छु। एउटामा त लगाइभएको थिएँ, भिडियो बनाउनु पर्छ भनेर फेरि सम्झेको। अब चाहिँ मैले भाग लाउँछु बराबर भए भएन। हेर है भिडियो बनाउने मान्छे नानी,
बाबालाई
भिडियो बनाउने मान्छेले बराबर भाग ला होइन हेर ल भन्ने। मैले त राम्रो नानी।
अहिले भिडियो कस्तो भयो भनेर हेर्छु मैले, मासु कति भाग भयो भनेर हेरेँ। ए आन्टीको बिग फ्यान, ए यता आऊ भाइ, आन्टीको बिग फ्यान हो के?
सब्सक्राइब, लाइक।
थापा मगर
भूमिका थापा मगर भयो कि भएन नानी? भाग लगाउने भएको छैन
भयो होला नि, भयो होला नि। आन्टीले भाग लगाएको नभन्ने कुरो हुन्छ।
नानी। फेरि त ऊ त फोहोरमा खेल्दै हिँडेको थियो, अनि आएर ऊ त मासु दिएको त देखाएको त मासु चपाएर बसेछ। सानो हात धोएर मात्रै खाने ल, मैले यहाँ भाग लगाएर राखेको छु त। खान मन लाग्यो मम्मीलाई निकालिदिन पठाउने हस्।
ओहो
ल साथीहरू, हाम्रो भाग भयो
हेर्नु त, ए चर्को भए भन्नु भए उसले बिरे नुन हालेर खा अझै
हो र। नुन कस्तो छ छोरी? आमा मेरो छोरीले मिठो छ अरे बाबु। यता आऊ न त एकचोटि, यता आऊ बेबी, यता आऊ त, यता आऊ त, यहाँ आऊ त, यहाँ आऊ त बेबी, ल यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न।
यता झोल राख्यो नानी, झोल राख्यो नानी,
ल मिठो छ, ल पप्पी गर ल। मासु खान मन लाग्थ्यो।
झोलै होला यो त झोल।
ल साथीहरू, मैले चाहिँ भाग लगाइसक्यो है, मेरो भाग यही हो।
खोइ पैसा राख। फुकाएर खान्छ।
नानी लौ त कस्तो छ झोल चाखा त? नुन चर्को भए जस्तो मिठो छ।
मिठो आन्टी जस्तो भने त्यस्तै हो। नुन पनि ठिक छ।
झोल मासु चकटा भन्ने झोल है नानी, तिमी एक्लैलाई त पुग्छ भनेर एउटा चोटा दिएको
आन्टीको माया मिसामा भएको छ, थाहा भइहाल्यो नि होइन।
है।
अनि
मिठो छ छोरी? सानो यता आऊ न, मिठो भयो। यता दिदीलाई नि मिठो लागेर मिठो छ भन नि त। मिठो।
गुड गार्दैन।
एम्मी छ होइन, एम्मी।
ए ल ल हस्। साथीहरू बल्ल बल्ल खाना पकाएर भ्यायो। अब चाहिँ एकछिन मजाले बस्ने हो अनि बेलुका खाने हो सबैजना फ्यामिली मिलेर। अब चाहिँ म नुहाउन जान लागेको, अब नुहाएर आउँछु। अब हामी खाना खान लागेको। अब चाहिँ टक्क खाना खानु पर्यो। कस्तो भयो तरकारी?
चाहिँ तपाईँको भाग है यो। यो चाहिँ माछा है, अजीले पकाउनु भएको थियो अनि अजीले दिनुभएको यो माछा। आयन बेबी आऊ भात खान आऊ। यो चाहिँ मेरो भाग। यता सौगात, यता झामे दाइ छ। चाउचाउ चाउचाउ मनपर्छ सौगातलाई। यता माइली दिदीहरू यहाँ पुरै बस्दै हुनुहुन्छ। हामी त पुरै साथीहरू बाहिर बसेर खान्छौँ। किचन त छ तर यस्तो गर्मीमा के किचनभित्र बस्ने, पुरै गाउँले पारामा बाहिरै बसेर खाने हो। हजुरहरूले अन्यथा नसोच्नु होला, के गर्ने, जहाँ आफूलाई सहज हुन्छ नि त्यहीँ बसेर खाने हो। ए हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो भाग। साथीहरू यो मेरो भाग, यो अब खाना खान लागेको। यो पिरो चाउचाउ यहाँ हेर्नु त, माइली दिदीले दिनुभएको। अनि यहाँ छ मासु र झोल। अब खाइहाल्नु पऱ्यो, कस्तो रहेछ है त। मिठो मिठो रहेछ, अलिकति नुन चर्को रहेछ। खाने मान्छेले पनि केही भन्दैन त, मिठो मिठो छ भन्दै खाँदै गर्छ।
मिठो एकदम। भूमिका म्यामले बनाएपछि त मिठो भइहाल्छ नि त्यतिकै।
मासु। साथीहरू माछा खानु परेको। मिठो छ मासु छोरी, फिस खाने काँडै काँडा छ नखा है। अब लोकल कुखुराको भनेपछि त हड्डी नै मिठो हुन्छ साथीहरू। स्वाद रहेछ के चेवा। टेस्टै बहुत टेस्टी आ रहा है, तर चपाउन सकेन। भइसक्यो, मेरो थाल खाली छ। साथीहरू आज चाहिँ मैले बिहानै भिडियो होइन स्टार्ट गरेको थियो, अनि भाले पुरै मारेर पनि काटकुट बनाएर पकाएर ट्याक्कै खाने बेलामा त अनि ट्याक्कै फोन आयो, फोन आइहाल्यो इमर्जेन्सी, अनि पकाउन पनि भ्याएन के, अनि पकाएको रेसिपी राख्नै पाएन। अनि त्यसपछि मैले त्यतिखेर नै भिडियो एकछिन स्टप गर्छु, इमर्जेन्सी कल आयो, हामी जानुपर्ने भयो भनेर अनि हामी चाहिँ गयो। अनि त्यही भएर भिडियो चाहिँ बिहान र बेलुकाको जोडेको छ। आयो साथीहरू, हजुरहरूले चाहिँ मेरो समस्या बुझ्नुहुन्छ होला पक्कै पनि होइन, अनि मेरो भिडियोलाई चाहिँ हेरेर माया गर्नुहुन्छ होला भन्ने आशा लिएको छु आज चाहिँ। अनि फेरि पछि दिउँसोमा उताबाट फर्केपछि मैले भालेको मासु पकाएर अनि त्यसपछि अहिले बेलुका खाएको पनि सबै भिडियोको कुखुराको मासुको रेसिपी सबै राखिसक्यो। अनि हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यदि भूमिका थापा मगर युट्युब च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न अवश्य नबिर्सिनु होला। अनि यति भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस् त, गुड नाइट।